ल यही बुलेट ट्रेन चढेर चाहिँ म सेन्दाईदेखि साइतामा आइपुगेँ। ल बुलेट ट्रेन पनि चढियो। ल साइतामा चाहिँ बवालै छ जस्तो छ। ल फाइनल्ली नवाब सरसँग भेट भयो मेरो। साथीहरू, सेन्दाईमा हिजो र आज चाहिँ टाइफुनको चेतावनी जारी गरिएको थियो, तर म आँधी र भूकम्पको डरले आएको होइन है साइतामा। ओहो वाटरमेलन यार, यसलाई आज चाहिँ फ्रिजमा राखेर चिसो बनाएर सरप पारिन्छ है साथीहरू। देखिहाल्नुभयो मैले मोज गर्दैछु भनेर यति देखाउन चाहेँ मैले।
हुँदैछ भन्ने कुरो होइन।
मोमो बनाउनेहरूलाई म के भन्न चाहन्छु भने one of the best momo.
यहाँ।
सेन्दाईदेखि साइतामासम्मको यात्राको लागि झोलामा मैले लुगा हालिसकेँ। 2-3 दिनको बसाइ हुनेछ साइतामामा। मेरो मामाको छोरा हुनुहुन्छ। ल केटा राम्ररी बस्नु है टाइगर भाइ।
खासै खुसी छैन।
भात पकाउनु पऱ्यो भने। ल म चाहिँ साइतामा जाँदैछु सेन्दाईबाट। यो साइकल चाहिँ 2-3 दिनसम्म यो पार्किङमा राख्नेछु, स्टेसनको पार्किङ। ल भाइ, बाई बाई। नमस्ते सबैजनालाई, म सबिन थुलुङ राई तपाईँहरूलाई मेरो भ्लगमा फेरि स्वागत गर्न चाहन्छु। यति बेला चाहिँ म सेन्दाई स्टेसनमा छु र यहाँनिर बुलेट ट्रेनको टिकट काट्नका लागि म र महेन्द्र भाइ आइसक्यौँ। म चाहिँ आज कुन बार हो? आज आइतबार साइतामाको भिजिटको लागि जाँदैछु। दाइकोमा, मामाको छोरा मेरो दाइकोमा जाँदैछु। र this is my first trip outside Sendai र बुलेट ट्रेनमा पनि मेरो पहिलो भ्रमण हुनेछ र बाटोमा के के देखिन्छ सब तपाईँहरूलाई म देखाउन चाहन्छु। ल यही हो मेरो झोला चाहिँ।
मजा लाग्यो दाइ, तपाईँ बस्नु।
मेरो झोला यो होइन।
टिकट काट्नु भयो अरे अनि म चाहिँ जान लाग्यो क्या दाइ।
कस्तो छ हौ चस्मा?
तपाईँलाई सुहाउँछ हौ, मलाई अस्ति अन्त जस्तो देखेर है मलाई।
माफिया जस्तो देखियो क्या?
होइन, राम्रो देख्ने तपाईँलाई त।
यो चाहिँ योदोबासी हो। सेन्दाई किन यही हो कि खासमा हाम्रो स्कुल पनि यहीँ नजिक छ। अनि फ्रीको पार्किङमा चाहिँ साइकललाई मैले विस्थापित गरिदिइसकेँ केही दिनको लागि। गाडी भाडा झिकिसक्यो, अब यो चाहिँ खाजा खर्च। ल आयो पैसा, ल आयो पैसा। नयाँ नोटहरू आएछ यार। खै पक्रा त एकचोटि यसरी नयाँ नोट आएछ यार। देख्यो कस्तो क्लियर नोट है।
ल
ल लागौँ, let's go.
यसो ल okay, let's go, let's go guys. अब हाम्रो दाइ चाहिँ अब सिनखानसेनको लागि टिकट काट्न रेडी हुनुभएको छ। र हाम्रो दाइले चाहिँ मेरो हिँडाइ चोर्नु भएको छ कि।
ल see you at the top where we can get bullet train.
Okay ल अब let's go.
Sendai to Saitama.
औ यो चाहिँ हाम्रो ब्याङ्क, नेपाली हो हामी, नेपालको सांस्कृतिक भाषा बिर्सेको छैनौँ अहिलेसम्म।
कताबाट है?
हेर्नुहोस् दाइ,
ल बुलेट ट्रेनको टिकट काट्नको लागि म अघि बढ्दैछु। ल यहाँभित्र रहेछ यार टिकट काट्ने चाहिँ, बुझ्यौ? लाइन बसेर झप्प।
ल यत्रो मान्छे।
ल बुलेट ट्रेनको टिकट काट्नलाई लाइनमा बसियो। ल बुलेट ट्रेन पनि चढियो। म यति बेला बुलेट ट्रेनमा चढिसकेको छु र साइतामासम्मको यात्राको लागि अघि बढिरहेको छु।
यो मेरो ट्रिप चाहिँ अनएक्सपेक्टेड नै रह्यो। खासमा स्कुल 15 दिन बिदा थियो गर्मीमा, त्यसमाथि मजाले भकाभक काम हान्ने सोच थियो। काम पनि 5 दिन बिदा भयो। बिदा भइसकेपछि अनि जस कहाँ जाने त भन्दाखेरि मेरो एकदमै मिल्ने जिग्री दाई हुनुहुन्छ कि, नवाब मामाको छोरा, म सर भन्छु उहाँलाई। नवाब सर आउँ कि क्या हो भनेको, आउँ न त भन्नुभयो। त्यसपछि भकाभकी टिकट किन्यो, हिँडिहाल्यो। अब साइतामा चाहिँ 2-3 दिन बस्छु होला, त्यसपछि फर्किहाल्छु। काम सुरु हुन्छ, स्कुल पनि सुरु हुन्छ। बुलेटभन्दा फास्ट चल्ने भएको हुनाले यो ट्रेनको नाम चाहिँ बुलेट ट्रेन राखिएको हो। 200देखि 400 किलोमिटर प्रति घन्टाको रफ्तारमा यो ट्रेन कुद्न सक्छ। चाइना र विशेष गरी जापानमा चाहिँ यो ट्रेनलाई एउटा राम्रो ट्रान्सपोर्टेसनको रूपमा लिने गरिएको छ। हामीले अलरेडी सिटहरू रिजर्भ गऱ्यौँ भने चाहिँ 5-6 हजारमै पाइँदो रहेछ टिकट, तर त्यसको फिक्स टाइम हुँदो रहेछ। मैले काटेको टिकट चाहिँ त्यो अनरिजर्भ सिट भन्दो रहेछ र 3 दिनसम्म त्यो काम लाग्दो रहेछ कि, त्यही भएर महँगो हुँदो रहेछ। फुकुसिमा आइसकिएछ। We are now at Fukushima station. Fukushima पनि मैले बेन्तोमा काम गरेको हो 3 महिना, 4 महिना भनौँ न। उत्सुयामा। ठ्याक्कै घन्टामा चाहिँ 250 किलोमिटर कुदिएछ, आइपुगेछ कटेर। ओत्सुनोमिया पछिको अब अर्को स्टप चाहिँ ओमिया, टोकियोको ओमिया, त्यहीँ झर्ने हो म चाहिँ। Bound for Tokyo. The next stop is Omiya. यो तल तलको बादलहरू चाहिँ भारी हुन्छ, पानी बोकेको बादल यो, यसैबाट चाहिँ पानी पर्ने हो, पहाडमा ठोकिएर पानी पर्ने रहेछ यो एरियामा।
大宮の次は上野に停まります。
यो ओमिया भन्ने ठाउँमा चाहिँ म झर्नुपर्ने हो। अब यसपछि के हुन्छ?
Passengers changing to
ल, बुलेट ट्रेनबाट झरियो, साइतामा आइपुग्यो। साइतामाको ओमिया आइपुगेँ म। ल, बुलेट ट्रेन चाहिँ यस्तो हुन्छ है। ल, यही बुलेट ट्रेन चढेर चाहिँ म सेन्डाईदेखि साइतामा आइपुगेँ। ल, साइतामा चाहिँ बवालै छ जस्तो छ। ल, हिँड्यो बुलेट ट्रेन जहाँबाट म यहाँ आइपुगेको थिएँ। ल, अलविदा। ल साथीहरू, साइतामाको ओमियामा आइपुगिसकेँ। यो पनि बुलेट ट्रेनकै लिकहरू रहेछ। अब यसपछि चाहिँ मेरो दाईहरू बस्ने एरियामा अर्को एउटा ट्रेन चढेर जानुपर्छ, जहाँ पुग्नलाई 1 घन्टा लाग्छ। म ठ्याक्कै 1 घन्टा 25 मिनटमा सेन्दाईबाट साइतामा आइपुगेको हो। ल, पारिपट्टि पनि अर्को ट्रेन हिँड्दैछ, बुलेट ट्रेन। लास्ट फास्ट आउने के, सिधा बाटो भएर होला है। यो 300-400 किलोमिटर त एकैछिनमा पुरा हुन्छ। ल, यस्तो छ है ओमियाको चाहिँ एरिया। हराइँदैन त यहाँ भाषा नबुझेपछि। टुटेफुटे भाषाले म चाहिँ भ्रमण गर्दैछु। साइतामा ओर्लिसकेँ, जोस रमाइलो फिल भइरहेछ। एक्लै हिँड्दै आउँदैछु। अब म जापानमा हराउँदिनँ टुटेफुटेको जापानी भाषाले।
ल यहाँ यतातिर अब कता टिकट काट्नुपर्ने हो म हेर्छु ल। अर्को एउटा ट्रेन पनि चढिसकेँ सिनरिन कोइन स्टेसन जानलाई। अब चाँडै भेट हुनेछ दाइसँग। म त्यो अघिको स्टेसनमा हराउँथेँ होला, म त बाहिर गएर अर्कै एरिया गएर चाहिँ टिकट काट्ने होला भन्ने सोचिरहेको थिएँ, होइन रहेछ। बुलेट ट्रेनबाट झरिसकेपछि चाहिँ त्यता काउन्टरै काउन्टर हुँदो रहेछ, त्यहीँ टिकट काट्नुपर्ने रहेछ। टिकट फेरि आफैले काट्नुपर्ने रहेछ, मान्छे हुँदैन रहेछ बुलेट ट्रेनको जस्तो। अनि एकजना मान्छेलाई मैले सोधेर गरेँ, सबै काम उसैले गरिदियो, एकदम काइन्ड रहेछ, thank you. तिनवटा ट्रेन चढेर चाहिँ म अब सिनरिन कोइन आइपुगिसकेँ, आइपुग्न लागेँ भनौँ न। लास्टै कष्टकर सोद्धा सोद्धा। ल स्टेसन 2बाट चाहिँ अब म सिनरिन कोइनतिर अघि बढ्दैछु। ल ट्रेन छ है, धन्न मैले अस्ति ट्रेन चढ्न सिकेको थिएँ भाइहरूको टेकीले, त्यति ट्रेन चढ्न नसिकेको भए त यहाँ गाह्रो हुने रहेछ नि त। ल सिनरिन कोइन चाहिँ सबैजना जान लागे जस्तो छ। छोटो समयमै मैले चाहिँ बुलेट ट्रेन, नर्मल ट्रेन र त्यो हुन्छ नि अन्डरग्राउन्डमा चल्ने ट्रेन चढिसकेँ। ट्रेन चढ्न पनि एक किसिमको के भन्छ त्यसलाई, कष्ट झेल्दै सिकियो भनौँ न। अब त कहीँ हराइँदैन, एकचोटि सिकेपछि सधैँभरिलाई। यहाँ छ मेरो टिकट, अब चाँडै भेट हुन्छ। अर्को पनि एउटा ट्रेनमा चढ्दैछु। ल बस्ने ठाउँै छैन क्या यहाँ, उभिएर यात्रा गर्नुपर्ने। ल अबको केही बेरमै सिनरिन कोइन झर्नेछु म। ल आइपुग्यो सिनरिन कोइन। ल नवाब सरको सहरमा आइपुगिसकेँ र अब भेट हुन्छ दाई भाउजू र भतिज भतिजीहरूसँग। यसरी भ्रमण गर्नुको फाइदा चाहिँ धेरै छ। एउटा कुरा नयाँ नयाँ ठाउँहरू घुम्न पाइन्छ, अर्को कुरा नयाँ नयाँ जानकारीहरू हासिल गर्न पाइन्छ, अर्को चाहिँ घुम्न पाउँदा खुसी भइन्छ, अर्को भनेको नयाँ साथीहरू बनाउन पाइन्छ र परिवारसँग भेट्न पाइन्छ। मेरो उद्देश्य चाहिँ रमाइलो गर्नु हो र परिवारसँग भेट्नु हो। र नवाब सरको सहरमा मैले पाइला टेकिसकेँ। के हो, हाम्रो कम्पनीको खानेकुरा यहाँसम्म आउँछ क्या हो? ल अहिले भर्खरको ट्रेन अघि बढ्यो, यहाँबाट बाहिर निस्किन्छु, त्यसपछि नवाब सर चाहिँ गाडीमा आउनुहुन्छ मलाई लिनलाई। यहाँ पनि गर्मी चाहिँ सेन्दाईभन्दा कम रहेन रहेछ है, घामले पोल्न थाल्यो त, टोपी लगाइदिनु पर्यो। यहाँ अगाडि चाहिँ एउटा लसन रहेछ, यहाँ एउटा चिसो खान्छु म, गर्मी भएपछि चिसो खानै पर्छ। हैट। ल मैले चाहिँ मोन्स्टर खाँदैछु। दाइले मलाई यार मलाई गलत लोकेसन बोलाएर यता पुगेको थिएँ, अब फेरि भित्र छिरेर अर्कोपट्टि निस्किनु पर्ने भयो। ल हाम्रो नवाब सर चाहिँ मलाई लिन आइसक्नु भएको छ यही गाडीमा होला, अब जाने हो। ल फाइनल्ली नवाब सरसँग भेट भयो मेरो। दाई हो, तर जिग्री दाईलाई पहिलेदेखि सर भन्ने बानी होइन, बुढोले जापान थाहा छ।
सर भनेर कति वर्षपछि भेट्यो अब?
भयो धेरै, 5 वर्ष।
5 वर्ष थियो भने
जापान आएको कति भयो तपाईँ?
भयो नि, 10 वर्ष लाग्यो नि अब।
10 हुन लाग्यो भनेपछि बुढोसँग एकचोटि भेट भएको छ जापान आउँदा, त्यही हो।
9 वर्ष पुरा भयो कम्प्लिट। छुट्टीमा आएको थियो नि त एकचोटि।
गर्मी छ ल, सेन्दाई जस्तै रहेछ यो पनि।
किन त गर्ने?
ल अब सिधै
रुम गइछ हामी अब।
जान्छौँ हामी घर।
घर गइँदैन।
हामी अलिअलि खाइ भनेको आइछ अलिअलि
खाइमोनो फर
मोमोको लागि, फर मोमोको लागि होइन,
परिकार के के बनाउने आज।
परिकार र सबैलाई
ल है ल, पाहुनालाई अब खुवाउनै पर्यो होइन।
बारीमा पनि लानु सुइका लिनलाई, सुइका ल्याउनुपर्छ गएर बारीमा नेगी
के हो सुइका भनेको?
वाटरमेलन भइहाल्यो नि त।
ए सुइका भनेको त केटाहरूले ट्रेनको तेकी के भन्छ त?
हो, त्यसलाई सुइका नै भन्छ।
हो,
टेकी भनेको फरक भयो, सुइका र टेकी फरक।
जापानको घरहरू चाहिँ मनपर्छ हौ मलाई, ठिक्कको के, तडक भडक छैन
फरक फरक छ
तर सबै कुराले सम्पन्न।
हो यो दुइटा
हाम्रो दाइको घर चाहिँ यो अपार्टमेन्ट रहेछ होइन। त्यो अघिको म जहाँ जुन स्टेसन झरेँ नि त्यहाँदेखि मात्र 2 मिनट, सजिलो रहेछ आउनलाई पनि। अब हामी किनमेलको लागि जाँदैछौँ। ल साइतामा यस्तो छ है, नवाब सरले अब किनमेलको लागि पैसा झिक्ने रे। हामी किनमेल गर्न जाँदैछौँ आज। अब मोमो लगायत के के खाइन्छ होइन, त्यसको सामानहरू जो गर्छौँ हामी। सेन्दामी बसिरहेको भए सुतिन्थ्यो, उठिन्थ्यो, फुटबल खेल्न गइन्थ्यो, काम पनि थिएन, पढ्न नि मन लाग्दैन है। त्यस कारणले म चाहिँ घुम्न आइपुगेँ र राम्रो फ्यामिली ग्यादरिङ हुनेछ यहाँ चाहिँ। र जस हामी दुईजना दाजुभाइ चाहिँ फेरि पहिल्यैदेखि काठमाडौँ बसेदेखि नै मिल्ने दाइ भाइ हो के, जस राम्रो बोन्डिङ छ। बुढा र हाम्रो अब पुरानो गफगाफ पनि हुनेछ, लगायत खानपिन हुनेछ, त्यही हो। राई माइलो आयो है, माइलो आयो माइलो। यो त फेरि माइला छोरा नै हो फेरि, राई माइलो जापानमा। तपाईँ माइला नै होइन?
मैला उठ्छ घरमा।
सुनिएन है, सुनिएन।
सुनेन।
ल यो मिनरल वाटर हामी लिन जाँदैछौँ, यसको बारेमा भनिदिनु त दाइ।
यो चाहिँ सुरुमा बोतल होइन, एउटा बोतल लगभग 600 पर्छ। बोतल किन्न चाहिँ फर्स्टमा पैसा लाग्छ, त्यसपछि पानीले त फेरि पानीले त जति गए पनि लाग्दैन पैसा, फेरि थाप्नै ल्याउने थाप्नै ल्याउने भाँडाको
भाँडोको मात्र पैसा तिर्नु पर्यो सुरुमा, त्यसपछि पानी चाहिँ फ्री। ल योको मार्केट प्लेसमा हामी पानी मात्रै लिन जाने रे।
पानी मात्रै
ल है ल, सबिन थुलुङ राई साइतामा आइसक्यो। ल जापानको यो सिस्टम चाहिँ ठिक ठिक लाग्छ है, किन्ने आफै पैसा तिर्ने, किन्ने आफै पैसा तिर्ने, फेरि पैसा नतिरी भाग्नुभयो भने चाहिँ च्याप्पै पक्रिन्छ नि त फेरि। पानी चाहिँ फ्रीमा। ल ल यहाँ रहेछ फ्रीको पानी। नवाब सर हल्का मोटाउनु भएछ,
लाइन मोटाएको छैन म, छैन होला,
पेट चाहिँ हल्का लागे जस्तो छ। जिम गरेको देखिरहेको थिएँ हल्का, ठ्याक ठ्याक।
कहाँ हो तिन गरिदिन्छु म त, पुरानो हो त, ठुलो कि सानो हुन्छ।
पुरानो हो त्यो भिडियो। ल फ्रीको पानी भर्दैछौँ हामी, दुबईतिर हालिदिनु न।
यहाँ आउनु
त्यो बिर्को चाहिँ ऊ क्या हो, टोकन जस्तो
होइन, त्यहाँ हाल्ने ठाउँ मात्रै खोल्छ।
हालेन भने चाहिँ खुल्दैन। यहीँ आउनुहुन्छ क्या पानी लिनलाई?
घर नजिकै छ माथि, पहिलो रुम यहाँ थियो, पहिले चाहिँ यहाँ आउँथेँ, अहिले माथि घर नजिक छ, त्यही भएर बाटो चाहिँ त्यही आइयो नि त, त्यही भएर यहीँ जिरो जिरो रुपियाँको कति है, एक रुपियाँको फोन अरे।
ए ए 1 रुपियाँको फोन तर डाटा 2300 है। साथीहरू, सेन्दाईमा हिजो र आज चाहिँ टाइफुनको चेतावनी जारी गरिएको थियो। हिजो वास्तवमा रातभरि हावा पनि चलेको हो होइन। समुद्र नजिकै छ सेन्दाई, त्यस कारणले मान्छेहरूले भूकम्प जाने होइन, ठुलो आँधी आउने हल्ला पनि गरेका थिए। तर म आँधी र भूकम्पको डरले आएको होइन है साइतामा। यो म पुरै प्लान गरेर आएको। म यहाँ बिदा भएपछि घुम्न जाने नै मेरो प्लान थियो होइन, त्यस कारणले म आएको हो।
त्यसकै डरले भएको भनेर नभन्नु होला होइन,
डरले भएको भन्न सक्छन् क्या केटाहरूले। हो, हिजोको फुटेजै छ भुरिआएको यार।
त्यो पनि हुनसक्छ फेरि है।
अहिलेसम्म चाहिँ मैले 10,000को चस्माले बनाइरहेको थिएँ भिडियो, यति बेला 20,000को चस्माले म भिडियो बनाउँदैछु। ल रमाइलो भइरहेछ कारमा घुम्नलाई।
चिल्लो कारमा होइन, सन्डे लगाएर
घर पुग्नु अगाडि ल के को फिल्ड हो यो? यो त ठुलो कम्पनी रहेछ है।
कम्पनी
यतैतिर हो क्या तपाईँ कम्पनी?
अलि यता पर्छ।
हो।
हजुर, के हो?
के कम्पनीमा तपाईँको काम?
फलाम हो यार, लास्टै फलाम।
के यस्तै हो?
उचाल्ने पछार्ने यस्तै हो। त्यही त कालो छ त नि, बाहिरै हो।
वाह, ब्युटिफुल सिनेरी साइतामामा। वर्क लाग्यो भने साइतामा सर्नु पर्ला जस्तो छ।
साइतामा।
यतै कम्पनीमा।
Welcome छ भाइ।
जसरी मान्छे भोकभोकै हिँड्न सक्दैन, त्यसै गरी कार पेट्रोल बिना हिँड्न सक्दैन। यसलाई पनि चाहिन्छ तागत, यसले पनि खानुपर्छ खाना, होइन त? त्यसको लागि कारमा हामी पेट्रोल हाल्न लाग्दैछौँ। कति छ हौ यहाँको पेट्रोलको भाउ?
159।
नेपालको भन्दा कम रहेछ त। सेम अरे नि त होइन, पेट्रोल खाने पनि त्यति नै खर्च लाग्छ अरे क्या। केटाहरू भेटेको छु कम्पनीमा, स्कुटर चलाउँछ, 4000ले इनफ हुन्छ अरे।
त्योहरू महिनाको?
अँ, काम जानु आउनु, स्कुल जानु। म पनि एउटा स्कुटर लिने सोचिरहेको छु, 50 सिसीको। साइकल हाँक्दा हाँक्दा चाक दुखेर यार वाक्क भइसक्यो। ल, जापानमा नवाब सरहरूको बारीमा आइपुगेँ। यो प्याज तपाईँकै हो? हँ? हो? ल हेर्नुहोस् त, मकै, प्याज, कुन हो भिन्डी?
भिन्डीहरू चाहिँ यो नि हाम्रो यो चाहिँ होइन।
भिन्डी, ल यो नवाब सरको भिन्डी। सुठुनी, ल।
यहाँनिर बेसार छ यहाँ यो।
सुठुनी भनेको कतिलाई थाहा नहुन सक्छ। यसको अर्को नाम के अरे? सकरखण्ड। पश्चिमका केटाहरूलाई यसो।
यो चाहिँ बेसार हो होइन?
बेसार हो।
यो बेसार छ।
राइट।
यहाँ चाहिँ फर्सी हो।
तरकारी पलाउँदा त अनि किन्नै नपर्ने रहेछ त।
पलाउँदा किन्नै पर्दैन।
ओहो, वाटरमेलन यार।
लिएर जाने हो। अस्ति थियो कि त्यत्रो, उसले खाइदियो कि कहाँको?
हैट, यसलाई आज चाहिँ फ्रिजमा राखेर चिसो बनाएर सरप पारिन्छ है साथीहरू। जापान आएर पनि नेपालै आए जस्तो लाग्छ हौ। आफ्नो मान्छेहरू यतै है।
गोलभेडा भयो यहाँ, होइन?
ल गोलभेडा।
यहाँनिर चाहिँ थियो के अरे, करेला चाहिँ।
नवाब सरहरूले यो धेरै होइन, 1 करोडमा किनेको जग्गा हो।
तिते करेला, यहाँ खोर्सानी, हरियो खोर्सानी।
खोर्सानी ए।
पोहोर त फलेको थियो होइन?
अब यहीँबाट एक झोला तरकारी लान्छु म सेन्दाईसम्ममा।
करेला छ तल।
ल करेला।
टमाटर टन्नै फलेको थियो, सकिसक्यो।
ल टमाटर।
फर्सी छ त्यहाँनिर पर फर्सी।
कसैले चोर्दैन नि?
चोर्दैन कसैले। यहाँ फर्सी छ, यो प्याजहरू यिनीहरू चाहिँ होइन?
ल फर्सी पनि फलाएर रहेछ यहाँ। त्यहीँनिर चाहिँ वाटरमेलन, सुइका, यहाँनिर फर्सी। फर्सीलाई के भन्छ?
खाबच्या।
खाबच्या, ल।
खाबच्या।
ऊ त भेन्टाहरू कसको?
भेन्टा जापानिज हो। अहिले मैले खिचेर मारेर।
खोर्सानी।
फलायो।
खोर्सानीको यो माथिको काट्यो भने यताबाट झन् धेरै फल्छ अरे नि त।
भन्छ क्या अरे?
3G cutting यताउति भन्दो रहेछ।
गऱ्यो होला।
हो।
हजुर, यो त्यसो गरेको।
हो? टन्नै फल्यो अनि?
टन्नै फलेको छ नि।
यो ठाउँ साइतामाको कुन हो?
हिगासिमात्सुयामा।
हँ?
साइतामा, हिगासिमात्सुयामा।
यहाँ सुमाची। तपाईँहरू बस्ने?
हिगासिमात्सुयामा सेम हो।
सेम हो, सेम एरिया।
फर्सी हेर्नु आउने।
ल।
नेपाली फर्सी हो।
आमामामामा।
यहाँ छ, उता पनि छ।
नेपाली फर्सी?
अँ। यहाँ छ, त्यहाँ छ, त्यहाँ छ।
यसको बिउहरू ल्याउनु पाइन्छ?
बिउहरू, ल्याएको होला हौ, दाइहरूले।
पाउँदैन भन्ने सुनेको थिएँ। अस्ट्रेलियामा चाहिँ पाइँदैन, फाइन हान्दो रहेछ। ल ठिक छ।
टन्नै खाइयो मन्टाहरू होइन, फर्सीको मन्टाहरू।
है? अँ, मैले देखिरहेको थिएँ भ्लगमा, नेचर भ्लगमा। ल, नवाब सरहरूको फार्मिङ पनि हेरियो। अब यहाँभन्दा बढी नखिचौँ होला है, कि के खिचौँ त?
यो आज लगेर मोमो खाने बेला है।
ल, यो लाएर आज मोमो खाइन्छ। मोमोको क्रेभिङ यस्तो भएको छ कि हुन त मैले दुईचोटि खाइसकेँ सेन्दाईमा। 500 रुपियाँ प्लेट, आस्था स्टोरमा गएर बवाल बनाउँछ त्यहाँ पनि।
कतिवटा 500 प्लेट?
सातवटा, 500को सातवटा। अचार थपी थपी हान्ने हो नि त।
ए, नेपाल जस्तै सिस्टम? थपी थपी।
भनेपछि आज मोमो मैले दरै खान्छु।
बनाउन आउँछ नि?
बनाउनु त हेर्ने। पिठो मुछ्न आउँछ। सिक्नु पर्ने रहेछ हौ।
काम।
मोमो बनाउन सिकेको भए मैले होटलमा पाउँथेँ जागिर, ह्यान्ड क्यास। मोमो बनाउनु नआएर यी।
मोमो लगाएर चक्क हाल्ने, ल्याउने, बाँड्ने,
बाँड्ने होइन, आज त म खिच्ने खाने हो।
खिच्ने खाने हो।
ल अब यति लिएर हामी जान्छौँ रुमतिर।
र यहाँ ऊ पनि लाने हो, सुइका पनि लाने हो।
ल सुइका पनि लाने, खिचिदिइहालौँ न। के छ त?
बिहान लाएर गएको होइन तरकारी यहाँनिर टोइलेट पनि थियो होइन, बिहान गएर लाने लिएर
ल यो सुइका टिपिदिइहालौँ नि त। एकछिन अलिक माथि उचाल्न त। ल यो खरबुजा नै हो है, नझुक्किनु होला तपाईँहरू। जापानमा नवाब सरहरूको खरबुजा।
खरबुजा बिहान यत्रो लगाएको थियो एउटा घरमा, लगेर खायो भने अलिकति छ होला।
यसलाई फ्रिजमा राखेर सुरुप्प पार्ने हो।
बिहान लगेर राख्नु पर्ने रहेछ है फ्रिजमा।
ठिक छ ठिक छ, नो प्रब्लम।
यहाँ अर्को पनि छ एउटा सानो, यो चाहिँ पछि होला फेरि तरकारी राखेको छ।
सानो त पछि पछि पछि
अर्को छ कि वाटरमेलन
छ होला। तराईमा फल्ने चिज यार जापानमा। हुन त यो पनि तराईभन्दा कम छैन, यस्तो गर्मी छ।
अस्ति आलु फलाएको थियौँ हामीले यहाँ होइन, आलु टाउँ त प्याज त कति फलायो आफूलाई खाने।
आलु के हिउँ पर्ने सिजनमा?
यो
गर्मीमा फल्दैन नि आलु होइन?
यहाँ फलाएको थियौँ होइन आलु, सब लग्यौँ
ल ठिक छ, नेक्स्ट टाइम भिजिटमा आउँदाखेरि यहाँबाट फेरि तरकारी देखाउँछु म तपाईँहरूलाई।
तरकारी भक्कु लाग्यो। म दसैँ तिहार आउँछ यहाँ फुल हुँदै थियो।
ओहो, दसैँ तिहारमा नि आउँछु यार म।
हाम्रो बाउमा आउँछन् कि भनेको होइन दसैँमा।
ल दसैँमा म टिका लाउन आउँछु मामाको हातबाट।
ल मामा आयो भने
ल हामी लाग्यौँ। साइतामा आएको 1 घन्टा भएको छैन, सारा साइतामा घुमिसकेँ म त।
हामी पनि अस्ति बेला गएको कि उता गुन्मा,
ल चिन्नुहोस् है नेचर भ्लगको मालिकलाई।
गुन्मा गएर ल है हामीलाई साथ सपोर्ट।
भतिजको नाम नियोन होइन? भतिजीको नाम, छोरीको नाम केल्भिना।
केल्भिना अहिले त के हुन्छ गरेर त्यसरी अलिक सन्तोष छैन त्यसरी। हिजो दिउँसोभरि आइहाल्छ, नेपाली दिन्छ, इङ्ग्लिस दिन्छ, निहोङ्गो दिन्छ, सबैलाई के चाहिन्छ त्यहाँ सब दिन्छ।
नेपाली आउँछ आउँदैन? आउँछन् हो? हैट, नेपाली चाहिँ सिकाउनु पर्छ है छोराछोरीलाई।
त सिकाउनु पऱ्यो।
नेपाली जानेपछि सबै कुरा जान्छ। नेपाली बोलेपछि तपाईँको टङ लाग्छ के जिब्रो।
हेलिकप्टर छ भित्र
त्यो पनि किन्न पाइने हो क्या हेलिकप्टर पनि जे मोटर्समा।
है, त्यो त सोको लागि होला, सोको लागि होला।
पुरानो कार दिएर 4,42,000 हालिएछ यो कारलाई।
ऊ त्यस्तो कार थियो उता सेतो छ नि त्यहाँ, त्यस्तै थियो पहिला मेरो कालो ब्ल्याकमा।
त्योभन्दा राम्रो हो नि यो कार होइन?
होइन त्यो यो राम्रो हो नि खास गरेर, इन्जिन ठुलो त्यसको, यो त अलिक सानो।
हो र? हो, ठिक छ ठिक छ। ल नयाँ कार होइन त?
नयाँ कार 15-20 दिन भयो, 20 दिन एक महिना जति हो भन्नु।
म चाहिँ स्कुटर लिने सोचमा छु। दुई तिन मानमै आउँदो रहेछ,
स्कुटर नहेऱ्यो
थोत्रे थोत्रे स्कुटरहरू।
पर्सन बिर्सेँ मैले, पर्सन
ल हेलिकप्टर है, साइतामाको आकाशमा हेलिकप्टर। ल अब यहाँ हामी चाहिँ फुड डेलिका लिक्करमा चिजबिजहरू किन्छौँ। सपिङको लागि नवाब सर चाहिँ भाँडोसहित, त्यो भाँडो भर्ने हो आज। ल अब हामी पसल छिर्दैछौँ, फुड डेलिका लिक्कर।
खाने त आज
के अरे कोक सोक सब हान्छु, रक्सी चुरोट बाहेक, रक्सी चुरोट गाँजा बाहेक।
कोक हान्ने त आज
खानपिनको सामग्री खरिद गर्दै है हामी साइतामा आइपुगेँ म। के लिने हो? नान्नो किमा हो?
यो बुता
वाह, बुत्ता भनेको सुँगुर है। राईले सुँगुर छोड्छ त?
कति लैजाएर हामी कतिजना छौँ? 5जना छौँ है, ठुलो मान्छे, बच्चाहरू खाँदैन खाँदै।
इनफ हुन्छ। कति हो त्यो?
त्यसको 600 700 हो,
दुईवटा हालिदिउँ न,
तिनवटा लानु पर्ला है, भोलि खाँदैन सबैले जानु।
हुन्छ। दुई प्लेटभन्दा जाँदैन हौ।
हो
अघि बिहान पनि मोमै खाएर आएको, क्रेभिङ चाहिँ अति भएको थियो कि मोमो।
तिनवटा हाल्दै त।
हालौँ हालौँ। ल है ल है, नवाब सरको सहरमा आएर मोमो खाइएन भने के आउनु हौ यहाँ।
हामी कोक पनि लान्छौँ है, एक बोतल लगाउँ नि त।
दुई बोतल लगाउनु।
नखाने, केही नखाने अहिले। भर्खरै मोन्स्टर खाएको। मोन्स्टर होइन, मास्टर। ल अब यसलाई चाहिँ भन्छ ग्वाल होइन,
ग्वाल।
ग्वाल पनि खानै पर्यो। मैले चाहिँ होइन है फेरि। मैले यस्तो खान थालेँ भने मम्मीले बुढियाले मार्छ मलाई।
म पनि त खानु छैन, खान्छु र म नेपालमा।
तपाईँ लोकल त खानुहुन्थ्यो जस्तो लाग्छ मलाई कहिलेकाहीँ हो।
हाम्रो सबिन भाइ चाहिँ होइन आउनुभएको छ यहाँ हाम्रो साइतामा केनमा भेटघाट भयो।
सपिङ गरेर अब निस्किसकेँ म बाहिर।
आज मोमो 1.5 प्लेट चाहिँ, अरे कति प्लेट बजाउँछु भनेर सबैले आज?
5 प्लेट।
5 प्लेट बजाउँछु भनेर चाहिँ हेरौँ होइन। केटीले गफ चाहिँ दिएको छ यहाँ, त्यही अनुसार लगेको छ किमा र होइन सामानहरू किनेर यहाँ कोक पनि खान्छ भनेर चाहिँ केटाले यहाँ आधी बोतल चाहिँ अब एक बोतल अलि यता साइडमा खान्छ भनेर चाहिँ केटाले हेरौँ अब कतिको बजाउन सक्छ हेरौँ अब।
एक बोतल 1 लिटरमै। सब्सक्राइब गर्नु होला ल।
ल अब देख्नेले होइन हेर्ने हुने सबैजना
साइतामा पुरै खाइदिने हो, पुरै।
साथीहरूले अब सब्सक्राइब गरिदिनु होला हाम्रो सबिन भाइको भ्लग। डेली भ्लग आउँछ नि त होइन?
डेली जस्तै हो।
ओके, सब्सक्राइब सबैले गरिदिनु होला सबिनजीको भ्लग, डेली भ्लग आउँछ। फेरि हामी भोलि अब बिहान उठेर जान्छौँ घुम्नलाई, आउँछौँ भात खान्छौँ, फेरि जाने हो घुम्न, आउने।
साइतामा पुरै डल्लै खाइदिने हो।
खाने। डल्लै खाइदिने। ओहो यो त तल राख्नु पर्थ्यो, यो त ल्याइयो यार।
हो र?
यसले पनि पहिला तल राख्नु तल।
पुऱ्याएर आइदिन्छु।
सबिनजी चाहिँ आउनुभयो भित्रबाट त्यहाँ खाएको पुऱ्याएर टक्क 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 टक्क। सबिनजीको उपस्थिति भयो यहाँ अब हाम्रो कारमा।
साइतामामा नवाब सरको घर आइपुग्यो ल। 1 2 3 4 5 6 तले रहेछ घर पनि ल।
1 2 3 4 5, 1 2 3 4 5 6, यो 6 र हाम्रो 5 छ।
ल 6 तले घरको मालिक है।
सरकारी अपराध सबै
हो। ल म फाइनल्ली नवाब सरको अपार्टमेन्टमा आइसकेँ घरमा। भाउजूलाई नमस्ते।
नमस्कार भाइ।
नियोन।
काका नमस्कार भन।
नियोन भतिज, भतिजी, छोरी अनि
नमस्ते भन।
काका नमस्ते।
छक्क परिरहेछ।
Welcome काका भन नि त।
रुइरहेछ कान्छो छोरा।
लु हेर नि त।
अब नमस्ते काका भन त।
नमस्ते काका भन्छ।
भन्छ त नि, नमस्कार
नमस्कार काका।
Thank you.
Welcome काका।
नमस्ते भतिज। उसले त राम्रो इङ्ग्लिस पनि बोल्छ नि, हेरेको थिएँ मैले।
अलिअलि बोल्छ।
नेपाली सब बोल्छ, जापानी। ल ल अब के के हुन्छ म सब देखाउँछु है यहाँ तपाईँहरूलाई 1 रुपियाँको फोनबाट। ल हेर्नुहोस् है, भाइ आइसकेपछि भाउजूले चट्ट मही बनाइदिनु भएको रहेछ।
खोलेर राख्यो होइन आधी यता।
अनि ऊ बारीमै फलेको खरबुजा काट्दै हुनुहुन्छ।
लिएर आएको भएर हो।
ल यो मही खान्छु ल म। ल मही खाएँ मैले गर्मी भएको बेलामा। अब खरबुजा खान्छु। अनि साइतामा आउनु पाएको छैन। ल हेर्नु परिकार कति खाने परिकार। उ त्यहाँनिर अब चिसो हुँदैछ मेरो लागि खरबुजाहरू। ब्याट्री लो हुन लाग्यो। अब यो देखिहाल्नुभयो मैले मोज गर्दैछु भनेर यति देखाउन चाहेँ मैले।
हुँदैछ भन्ने कुरो होइन।
ल साथीहरू, यो के हो मैले भनिराख्नुपर्छ? यो हो किमा। यो भाँडा फेरि तपाईँले सानो देख्नुहुन्छ होला, ऊ मान्छेभन्दा ठुलो भाँडा छ। मोमो नखाएको 4 महिना भइसक्यो। मैले आज 5 प्लेट चाहिँ बजाउँछु।
तपाईँले अघि 2 प्लेट त बजाएर आइहाल्नु भएको छ भाइ, फेरि त्यो पनि ब्याक बिहाइन्ड the scene होला।
त्यसमा प्लस गर्नु पर्यो।
त्यो त डाउनलोड भइसक्यो। ल मेहनत गर्नुहुन्छ भाउजू। जिग्री दाई, जिग्री भाउजू। ल 430 किलोमिटर पार गर्दै दाईबाट।
भाइले हामीलाई यहाँसम्म भेट्न आउनुभयो, हामी यति खुसी कि कसम से होला भाइ। हामीले तपाईँलाई एक वचन भन्दै तपाईँ आउनुभयो है, हामीलाई त
आइहाल्छ नि हौ।
हामी लगभग है सानो कति धेरै मान्छे हुनुहुन्छ हाम्रोहरू यतातिर, तर सबैजना आउनै हुन्न के भाइ, नबोलाउँछन्।
है। यो भिडियो हेरिसकेपछि अब
के भन्नुहुन्छ होला त?
फ्यामिलीहरू सच्चिनु पर्यो है। थुलुङ फ्यामिलीलाई चाहिँ केही सुझाव दिन चाहन्छु है म।
कि त आउनु पर्यो कि त बोलाउनु पर्यो। हाम्रो त बोलाउँदा पनि आउँदैन अनि बोलाउँदैनन् पनि।
यति भनेपछि पुग्यो, धेरै डिस नहानौँ।
अब सबिन भाइ आउँदै गर्नु दसैँ।
म त आइहाल्छु नि हौ भाउजू, 2 घन्टाको बाटो हो, सुत्दाखेरि नै आइपुगिन्छ।
लगाइदिन्छ नि अब त तिहारमा त अब पुरुषले लगाइदिन्छ नि बाबु बहिनीले।
म आइहाल्छु नि।
माला लगाइदिन्छ, दसैँमा टिका लगाइदिन्छ।
ल अब पाक्छ अनि देखाउँछु ल।
कसको माथि?
सुत्दैन तर यहाँ म
अघि पारेर यो चाहिँ सानै पार्नु भयो, गिलो चाहिँ त्यही भएर धेरै हुन्छ यो।
ल यो मोमो कसले बनाएको चिन्नुहोस्।
दिदी आउनुहुन्छ, दिदी आउनुहुन्छ, आउनु। दिदी गुड नाइट भन।
यो सामान्य मोमो,
Good night, bye bye.
यसको मूल्य नै 1000 रुपियाँ एउटाको। स्पेसल मोमो चाहिँ मैले बनाएको है। दाई हुनुहुन्छ यता नि दाई हुनुहुन्छ। ल यसलाई के गर्ने, मिलाउने मिलाउने यसको सेप।
यसलाई मिलाउनु पर्ने पुनर्विचार जोडेर आउने
हाम्रो दाईको कुरालाई मध्यनजर गर्दै अघिको मोमोलाई पुनर्विचार गरियो।
माउन्ट फुजी जस्तो भएछ ल।
अघि चाहिँ लाम्चो खालको थियो, अहिले चाहिँ डल्लो खालको बनाइदिएको, यस्तो खालको। ल सेप मिल्यो नि त।
फाइनल हो अब अझै।
This is final. अब कोकसँग खान्छु म मोमो।
कोकै भयो।
मैले खाएँ है मोमो।
आफैले बनाएको मोमो खाँदैछु है म।
खै त नेपालको उको के अरे?
नेपालको होटलमा पाउने मोमोको अचार हो, कस्तो मिठो बनाएको।
मैले त खाएकै छैन, अब म रिभ्यू दिन्छु है अब।
मोमो पसलमा नेपालमा पाउँछ नि, त्यहाँ
ल म मोमो खाँदैछु, यसको रिभ्यू म दिन्छु।
ओके,
मोमो बनाउनेहरूलाई म के भन्न चाहन्छु भने
ल यहाँ
धन्यवाद।
one of the best momo.
यहाँ यहाँ
साँच्चै बनाउँदा बेस्ट नै हो है यो चाहिँ।
ल अब कति चलाउने
जापान भन्नु है भाइ, फेरि नेपालमा त होइन नि।
म पनि खाएँ इतादाकिमासु।
म खान सक्दिनँ होला यत्रो।
2-1.5 प्लेट खाना क्या।
मुकबाङ गर्दा जस्तो भयो त।
दिदीलाई नुन कम भयो नि अचारमा नि,
कम भयो नि एकदम।
ठिकै छ, अलिकति कम भयो
मही पनि खानुहुन्छ नि यहाँ चाहिँ, चिसो मही। मही कोक के खानुहुन्छ?
म रक्सी खाँदिनँ, म कोक खान्छु।
म रक्सी पनि खाँदिनँ, म कोक पनि खाँदिनँ, म मही खान्छु।
भाउजू के अरे?
म रक्सी पनि खाँदिनँ, म कोक पनि खाँदिनँ, म चाहिँ मही खान्छु।
नवाब सर दाई र भाउजूलाई यो हस्पिटालिटीको लागि धन्यवाद। जिब्रै लागेन।
भाइ तपाईँलाई आइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
मोमोले तान्थ्यो क्या।
आज सबिन भाइ आउनुभएको छ हाम्रोमा।
ल मैले बबाल खाएँ है। यो सुप पनि बबाल छ है। ल यो चाहिँ नवाब सर मेरो दाईको अपार्टमेन्ट हो होइन। मैले बाहिर जाउँ त हावा खान भनेको, पार्कतिर घुमौँ भनेको, यो घरकै अगाडि पो रहेछ पार्क त। कति मजा। ल के हिँडिराख्नु बाटो बाटो। त्यसै कारणले सेन्दाईमा पनि छ यस्तै यस्तै पार्कहरू। अपार्टमेन्ट यहाँ, यहीँनिर पार्क। ल दाजु र भाइ अब एकछिन यहाँ बस्छ, हावा खान्छ अनि सुत्छ। ल उहाँै हो नवाब सर चाहिँ। औ डोना थापाले चाहिँ झारझार पोडकास्ट सुरु गरेको छ नेपालमा।
साँच्चै नै
यहाँ अब दाइ र मेरो च्यार च्यार पोडकास्ट सुरु हुन्छ है। तपाईँलाई थाहा छ तपाईँ र म कहिले भेटेको?
2017तिर होला नि होइन?
15मा त तपाईँ जापान आएको होइन?
होइन, 17मा आएको थियो छुट्टीमा नि।
होइन होइन, पहिला फर्स्ट भेट।
15मा हो। फर्स्ट भेट त हाम्रो 10 होइन, 10 11।
10-11मा तपाईँ र म फर्स्ट भेटपछि कहाँ घुम्नु गएको थियौँ थाहा छ?
फर्स्ट भेट चाहिँ कहाँ, सिनामङ्गलतिर गयो होला नि। बानेश्वर चोक।
म फेरि चटपटे क्रेजी है। गाईहाटमा कति चटपटे पाइन्छ तपाईँहरूलाई थाहा छँदैछ। उहाँलाई मैले चटपटे खान जाउँ भनेको, दाइलाई फेरि त्यो नजिकतिर कहीँ थाहा रहेन रहेछ पसल।
ए शान्तिनगर गेटतिर हो कि
एकैचोटि शान्तिनगर गेट हिँड्दै हिँड्दै गयो 5 मिनट होइन। अनि ल मलाई एक घुमाउनु त भनेको, फेरि शान्तिनगर गेटबाट बानेश्वर चोक, बानेश्वर चोकबाट फेरि पुरानो बानेश्वर, सिनामङ्गल, सिनामङ्गलबाट एयरपोर्ट।
शान्तिनगर गेट।
तपाईँलाई त्यही मात्रै बाटो थाहा थियो कि क्या?
त्यही भएर त्यति मात्रै घुमाएको त मैले।
जस एभ्री डे हामी त्यही एरिया मात्रै घुम्थ्यौँ क्या, बाटो पनि थाहा थिएन। त्यो मेमोरी चाहिँ छ है।
दाजुभाइको होइन, सही हो।
चटपटे पनि खायो काठमाडौँमा।
चार चार पोडकास्टमा होइन, त्यस्तै छ।
नवाब सरले चाहिँ नि साइतामा खानु भएको छ, पैसा कमाछन्, कार किनेछन्, जापान आएरै दुई ठाउँमा जग्गा हानेछन्।
दुःख सुखको
त्यति त भन्नु पाइयो नि।
पाइयो पाइयो।
अरू केही छ भन्नु?
चार चार पोडकास्टमा अरू केही छैन।
जापान आएपछि मेहनत चाहिँ गर्नुपर्छ होइन?
देखिरहेको छ मलाई, देखिरहेको
मजाले देखिरहेछ।
चार चार पोडकास्टमा।
च्यार च्यार। ल उहाँकैमा आएको हो म घुम्न।
अनि आजको म खुवाइ चाहिँ कस्तो छ सर अनि आज?
आजको मोमो खुवाइ त तपाईँहरूले देखिहाल्नुभयो, यत्रो यत्रो डल्लो मैले 20वटा चाहिँ खाएँ। मोमो खानु नपाएर टेन्सन भइरहेको थियो है। खासमा म तपाईँको चाहिँ नि 430 किलोमिटर मोमो खान पनि आएको यहाँ। ल मोमो र सेकुवा भोलि नै खाने हो।
सेकुवा भोलि हुन्छ, भोलि बेलुका या पर्सि बेलुका हुन्छ है। ल भोलि नै खाने भने ओके हो।
ल पर्सि खाउँला, भोलि खाउँला, के छ र।
सबिनकै चोइस अनुसार होला सेकुवा।
साइतामामा मोमो सेकुवा बवाल खाइन्छ। थुकै निलेछ यार मैले सेकुवा भन्दा।
अनि घर लागिन्छ होइन सिन्दा।
ल च्यार चार पोडकास्टमा अरू केही सोध्नु मन छ?
बुलेट ट्रेनमा कस्तो लाग्यो त्यो बुलेट यात्रामा अलिकति?
बुलेट ट्रेनको 15-20 मिनट त मैले फुटेजहरू खिचेँ होइन, त्यसपछि होइन बिस्तारै फुटेजहरू आफूलाई चाहिने होइन।
15-20 मिनट लगातारै अहिले उ ग्याप गर्दै उ कट
अनि 15 मिनट सुत्नु पऱ्यो भनेको त एकैचोटि के अरे
1 घन्टा ज्याप।
एकैचोटि 1 घन्टा सुतेछु, एकैचोटि आइपुगिरहेँ क्या, एकैचोटि के अरे साइतामा आइपुगेँ। त्यसपछि दुईवटा ट्रेन चढेँ, त्यसपछि सिधै यहाँ। साइतामा कुन ठाउँ हो?
हिगासीमात्सुयामा,
हिगासीमा चुयामा।
हिगासीमात्सुयामा।
ल अब म आउन सक्छु। र बिचमा एकजना जापानी नागरिकले मलाई एकदमै हेल्प गरेको छ है, उहाँलाई पनि thank you भन्न चाहन्छु। त्यही हो, टिकट काट्न लगायत होइन, यो स्टेसन कहाँ छ भनेर भनिदिएको, हातै पक्रेर लगिदिरहेको क्या त्यो मान्छेले मलाई। त्यो मान्छे केटी होइन नि फेरि, केटा झुक्किनु होला।
केटी भने ढुक्क परेर नबस्नु होला होइन।
ल त्यस्तो छ। अरू केही छ भन्नु?
अरू केही छैन अब है, भोलि घुम्न पाइन्छ।
अब भोलि कता कता घुमिन्छ सब देखाउँछु तपाईँहरूलाई। त्यति भन्दै च्यार चार पोडकास्ट यहीँ समाप्त भएको घोषणा गर्छु। भ्लग पनि यहीँ सकिन्छ।
ओके,
धन्यवाद।
धन्यवाद।
सायोनारा।
सायोनारा।